नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, दार्चुलामा महाकाली नदीमा आएको भीषण बाढी र त्यसले पुर्याएको जनधनको क्षतिपछि नेपालस्थित भारतीय राजदूतावासले शुक्रबार विज्ञप्ति निकालेर भनेको छ, भारतले धौलीगंगा बाँधको जलद्वार खोलेपछि नेपालको दार्चुला जिल्लामा बाढी आएको भन्ने विषय गलत हो। आइतबार भएको भारी वर्षाले धौलीगंगा परियोजना क्षेत्रमा पानीको बहाव अत्याधिक बढेको र ड्यामसम्म पुग्ने बाटो समेत भत्किएको थियो। यसमा भारतले बाँधको पानी खोल्ने भन्ने प्रश्न नै उठ्दैन। तसर्थ भारत र नेपालका तल्लो तटीय क्षेत्रमा मनसुनसँग सम्बन्धित बाढीमा धौलीगंगा बाँधको कुनै प्रभाव हुँदैन। जलाधार क्षेत्रमा अत्याधिक मनसुनका कारण भारतीय पक्षमा समेत जनधनको क्षति भएको छ। भारतीय राजदूतावासको विज्ञप्ति। यसअघि दार्चुलाका स्थानीयवासीले भारतले उसको धौलीगंगा बाँध खोलेका कारण दार्चुलामा भीषण बाढी आएको भन्ने आरोप लगाएका थिए। यस प्रसङ्गमा दार्चुलाका बाढी पीडितलाई भेट्न जानका लागि एकीकृत नेकपा माओवादीका अध्यक्षले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग हेलिकप्टरको प्रबन्ध गरिदिन आग्रह गरेको पनि प्रकाशमा आएको छ। र शुक्रबार नै नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेल नेतृत्वको टोलीले मन्त्री परिषदका अध्यक्ष रेग्मीलाई भेटेर बाढी पीडितलाई तत्काल राहतको प्रबन्ध गर्न अनुरोध गरेका छन्। यी सूचनाहरूसँगै प्राकृतिक विपत्तिको अर्को न्युज कि धार्मिक भ्रमणका लागि नेपालबाट भारतको चार धाम गएका करिब 400 नेपालीको अवस्था अझै अज्ञात छ र त्यहाँको विदेश मन्त्रालयले सम्पर्कमा नआएका नेपालीको नाम टिपाउन नेपाल सरकारलाई आग्रह गरेको छ। यी प्राकृतिक विपत्तिका गम्भीर सन्दर्भमा नेपालले यस वर्ष ठूलो क्षति बेहोरेको छ र तीर्थ गर्न गएकाहरूको अवस्थाबारे नेपाल सरकारले भारत सरकारसँग मिलेर तत्कालै तिनको उद्धार गर्न जरुरी छ। यी सवालसँग जोडिएर नेपालकै अवस्थामा फर्क्यौं। दार्चुलामा जहाँ आएको बाढीले त्यहाँ जनधनको निकै क्षति गरेको छ र त्यस लगत्तै सरकारी हेलिकप्टरमा पुगेका टोलीले राहतको ठूलो प्याकेज भनी घोषणा गरेको छ। तर प्याकेज मात्र घोषणा गरेर पर्याप्त नहुने भन्दै दार्चुलाका स्थानीयवासीले सरकारी हेलिकप्टरमा पुगेका सरकारका विशिष्ट अधिकारीहरूलाई दबाब दिएपछि उनीहरूले दार्चुलालाई सङ्कटग्रस्त जिल्ला भनी घोषणा गरेर हेलिकप्टर फर्किएको थियो। यस्तो समय गुजारिरहेको नेपालको सुदूरपश्चिमको एक विकट जिल्ला दार्चुलाको त्यही स्थिति आजको पावर न्युजमा, जहाँ मन्त्री परिषदका अध्यक्ष पुगेपछि के के भएको थियो र मानिसहरूले के के भनेका थिए। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी बिहिबार दार्चुला पुग्दा प्राकृतिक विपत्तिको भुमरीमा परेका दार्चुलावासीले पोखेका आक्रोश हो।
जब तक जनता नखाए तब तक राजा खाना खाने नदियो। अहिलेका नेताहरूले आफ्नो आफ्नै पेट भरेको छ, यस्तो कहीँ हुन्छ?
केन्द्रबाट नेतृत्व गर्ने होइन कि जिल्लामा आएर वस्तुस्थिति बुझेर परिस्थितिलाई
हाम्रो खाना पानी खाएको छैन। आज 4 दिन रोटी पैसा छ, केही पनि छैन हाम्रो पास। केही छैन हाम्रो पास।
हर मान्छेको कुरालाई राम्ररी सुन्नु पर्यो र उसको अधिकारको कुराहरू उसलाई दिनु पर्यो, जति सक्दो सक्छ, नत्र केही पनि गर्दैन भनेपछि फर्किएर काठमाडौँ जानु पर्यो।
पक्षघात पक्षपात हुने भएन। हिजो चाहिँ पक्षघात र पक्षपात भइरहेको छ। एकजनाको नाममा 10जनाले गरेर चाहिँ मतलब त्यसमा राहत त्यहाँ अर्काले लगिसकेको छ।
हामी त उस्तै मरेकै छौँ, अझ मर्छौँ, केही छैन, केही छैन, हामीले त मर्नै पर्ने हो।
त्यसमा के रहेछ, एकको दर्शन 100जना लगिसकेको छ, त्यहाँ दर्शन गर्नलाई त्यहाँ ठाउँ छैन। त्यहाँ अर्का अर्काको नाममा दर्शन हालेका, अर्का नाममा लगिरहेका छन्। त्यस्तो हुनु भएन। धातु ल्याउने हो भने नेताहरूले कसैले आउनु पाइने छैन, त्यस्तो हुने कुरा होइन।
यहाँ राजनीति गर्नु भएन र।
उनीहरूले काठमाडौँ र केन्द्रमा बसेर राजनैतिक दल र तिनका नेताहरूले आफूहरूलाई परेको प्राकृतिक विपत्तिमाथि राजनीति गरेको भन्दै वास्तविक पीडितलाई तत्काल राहत दिन माग गरेका थिए। मन्त्री परिषदका अध्यक्ष रेग्मी चढेको हेलिकप्टर दार्चुला पुग्न साथ पीडितहरूको भिड लागेको थियो र रेग्मी दार्चुला पुगेर बाढीले क्षतिग्रस्त बनाएका स्थानहरूमा अवलोकनका लागि पुगेका थिए। महाकालीले घरबार बगाएकाले सरकारले छिटो राहत दिनुपर्ने माग दार्चुलावासीले गरेका थिए र उनीहरू जिल्ला प्रहरी कार्यालय पुगेर राहतका लागि आवाज उठाइरहेका थिए। मन्त्री परिषदका अध्यक्षले सदरमुकाम खलङ्गा कटान भएको क्षेत्रको भ्रमण गरेका थिए। उनलाई प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी अधिकारी र क्षेत्रीय प्रशासक आत्मराम पाण्डेले बाढीले क्षतिग्रस्त बनाएको दार्चुलाको स्थितिबारे जानकारी गराएका थिए। महाकालीमा आएको बाढीले दार्चुलाको सदरमुकाम खलङ्गामा 13 सरकारी कार्यालय र 17 सुकुम्बासी सहित 79वटा भन्दा बढी घर बगाएको छ। अझै 117 घर खतरामा छ र मन्त्री परिषदका अध्यक्षले ती स्थानहरूको निरीक्षण गरेका थिए। अध्यक्ष रेग्मीले भ्रमणपछि दार्चुलाका स्थानीय राजनीतिक दलका नेताहरूलाई भेटेका थिए। राजनीतिक दलका जिल्ला नेतृत्वले तत्काल राहत सहित क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने माग सहित ज्ञापन पत्र बुझाएका थिए। राजनीतिक दलका तर्फबाट एमालेका जिल्ला अध्यक्ष रामदत्त जोशीले ज्ञापन पत्र अध्यक्षलाई बुझाएका थिए। उनीहरूले दार्चुला जिल्लालाई सङ्कटग्रस्त घोषणा गर्न माग गर्दै भारतले ड्याम खोल्दा बढी क्षति भएको विषयमा छानबिन हुनुपर्ने, दार्चुलाको पुनर्निर्माणका लागि गुरु योजना बनाइनुपर्ने तथा विकास निर्माणका लागि असोजसम्म यो बजेटको अवधि नै बढाउनु पर्ने लगायतका माग गरेका थिए।
धौलीगंगा जलविद्युत परियोजनाका कारण भएको मानवीय र भौतिक क्षतिको क्षतिपूर्तिका लागि भारत सरकार र धौलीगंगा जलविद्युत परियोजनासँग आवश्यक पहल गर्नुका साथै क्षति हुनुको कारणको छानबिनका लागि तत्काल उच्च स्तरीय छानबिन समिति गठन गरी क्षतिको यकिन विवरण समेतको प्रतिवेदन सार्वजनिक गर्न नेपाल सरकारसँग जोरदार माग गर्ने। सम्पन्न गर्नुपर्ने योजनाहरू विपदका कारण सम्पन्न हुन नसक्ने अवस्थामा रहेकोले त्यस्तो सिर्जना भएकोले यसलाई समय बढाई कार्तिक मसान्तसम्म म्याद थप गरिदिन हुन नेपाल सरकारसँग अनुरोध गर्ने।
राहतको महसुस गरेका छन्। चरम पीडादायी दिनपछि दार्चुला क्रमशः सास फेर्न खोजिरहेको छ। सरकारले दिएको राहतको दाल चामल खाएर ओभानो खोजिरहेका छन् मानिसहरू। प्राकृतिक प्रलयको अति सङ्कटग्रस्त समयपछिको थोरै न्यानोले पनि मान्छेलाई जीवन दिँदो रहेछ र यस्तै महसुस गर्दैछन् उनीहरू। अब बिस्तारै छिमेकहरू को को कता कता लागे खोज्दैछन् मानिसहरू। रुवाबासी पीडा र जलन हालका लागि केही कम भएको देखिएको छ भन्छन् दार्चुला स्थित हाम्रा टिभी जर्नलिस्ट शङ्कर धामी। यो सन्दर्भसँगै बाढीको पीडा सुदूरपश्चिमको कञ्चनपुरमा पनि गहिरो गरी परेको छ। मन्त्री परिषदका अध्यक्ष त्यहाँ पनि पुगेका थिए र उनले त्यहाँ जे बोले वा उनका लागि मानिसहरूले जे भने, यो सन्दर्भ अघि एकैछिन विश्राम लिन्छौँ।